आयो है आयो चिया चौतारी, आयो है आयो चिया चौतारी।
डुलुवा बाजे लाउरे दाई आउने अरे हेरा, काउ कोती लगाउनलाई लाउँदैन नि बेरा। जोगिन्दर र नगेन्दर नि हाँस्छन् सय फेरा। चिया चौतारी आयो हजुर हाँस्न र हँसाउन, लप्पन छप्पन छैन भरै जान्दैन नि फसाउन। ए हाँसिदेऊ एक फेरा, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
आयो है आयो चिया चौतारी।
अरे बाफ रे बाफ रे, यो बेला बेलामा रमाइलो गर्न मन लागिहाल्छ। त यो चिया चौतारी भनेको आफ्नो चौतारी छ। यहाँ बसेर चिया खान पनि मजा छ, गफ लाउन पनि मजा छ। सरसर हावा चलेपछि त झन् मन पनि हर्र भइहाल्छ। तर मेरो आज मिल्ने मान्छे जोगिन्दर भए नभएर कता कता पीडा भइहालेको स्थिति छ। होइन, मैले त्यहाँ चाहिँ के देखिहालेछु यो चौतारीमा, त बाबाजी आइहालेछ कि के हो? अरे ओ बाबाजी।
हाँ बालक, हाँ आशीर्वाद छ।
अरे बाप रे बाप रे, आशीर्वाद छ। त कहाँ से आएको, कस्तो बाबा छ तिमी? हाँ,
त हामी मोतिहारी से आएछ।
मोतिहारी से आएछ? त दारी पनि बडा अच्छा बनाइहालेछ। हाँ? त कति मेहनत गरेछ यो दारी बनाउन तिमी?
यो दारी छ, यो मायाको फुलबारी छ।
हाँ। अरे बाप रे बाप रे, अनि त हातमा के लिएर हिँडेछ यो?
त यो जादुको छडी छ।
अरे बाप रे बाप, जादुको छडी छ रे। अरे के तिमी हामीलाई यहाँ बाबाजीको टुल्लु हान्न आएछ?
अरे
त के हेरेछ तिमी मेरो? हाँ?
अनिष्ट, घोर अनिष्ट।
अरे बाप रे बाप।
त के छ?
हाँ।
निधारको रेखामा
हाँ।
खतम छ।
अरे
तर तिम्रो व्यापार व्यवसाय डामाडोल हुँदैछ।
हाँ।
त सुनको भाउ दिन प्रतिदिन घट्दैछ।
अरे बाप रे बाप।
पहिला नै ऊ धेरै सुन किनेर राखेको थियो, महँगोमा बेच्छु भनेर।
हाँ, हाँ।
ऊ सब सुनको भाउ घट्दै घट्दै गएछ।
अरे बाप रे बाप।
घोर सङ्कट।
बाप रे बाप, सुन पसल कसरी थाहा पाएछ ले बाबा? अच्छा छ कि के हो?
बाबा जे भन्छ सच भन्छ।
हाँ। अरे बाप रे बाप रे बाबा, त्यस्तो नभनिहाल्नु, सुनको व्यापार त्यसै ओह्रालो लागिहालेछ। त धेरै महँगोमा किनेर ल्याएको सुन म। त के भन्छ मेरो दारीले पनि केही भन्छ?
गएछ।
अरे बाप रे बाप, म जान चाहँदैन, मेरो धनियासँग बिहा नभइकन म त जान चाहँदैन।
जब ऊ सुनको भाउ ओह्रालो लाग्छ, ऊ त्यसपछि धनिया पनि टाढा टाढा हुन्छ।
हाँ।
बाबा जे भन्छ सच भन्छ।
त ए बाबा, त बाबा के नाम? त्रिकालदर्शी छ तिम्रो नाम?
त चौकालदर्शी छ।
चौकालदर्शी छ?
त त्रिकालदर्शीले तीन लोक मात्र हेर्छ।
हाँ।
त म चार लोक हेर्छु।
हाँ। अरे बाप रे बाप, ठुलै ऋषि जस्तो छ। अब मेरो बारेमा मोहनी मन्त्र पनि लगाउन जानेछ तिमी?
सब जानेछ।
सब जानेछ। त एउटा कुरा भनिहालौँ, त धनियालाई मोहनी लगाएर बिहे गर्ने भने के हुन्छ ल भनिहाल।
अनिष्ट।
अरे बाप रे, अनिष्ट?
घोर अनिष्ट।
अरे बाप रे, के भन्छ तिमी?
त जब त्यसरी मोहनी लगाएर बिहा गर्यो भने घोर अनिष्ट।
हाँ। त कसरी बिहे गर्ने? पञ्चे बाजा त्यो ढोलक बजाएर बिहे गरौँ?
अनिष्ट।
अरे बाप रे बाप रे, अनिष्ट।
घोर अनिष्ट।
त पञ्चे बाजा ठोकिदेऊ?
अनिष्ट।
त के छ उसके बाबुजीको अगाडि से उडाएर लिएर जाउँ?
अनिष्ट।
अरे बाप रे, त अनिष्ट, सब अनिष्ट। के मेरो जिन्दगीमा सब अनिष्ट छ? त के म कुँवारै मर्छ अब?
गोलखानी गएछ।
अरे बाप रे, बाबुजी, बाबुजी, यस्तो नभनिहाल्नुहोस्। त के अच्छा पनि देखिएछ?
एक काम गर्नुपर्छ।
हाँ, त भनिहाल, म गर्छु। के गर्ने?
त त्यो तिम्रो दोस्त छ ऊ जोगेन्दर, उसको 3 किलो सुन दान गर्नुपर्छ, सब राम्रो हुन्छ।
हाँ। हाँ। नहीं, म गर्दैन, म गर्दैन।
अनिष्ट।
अरे बाप रे, त 3 किलो सुनको भाउ कितना छ थाहा छ?
घोर अनिष्ट। त दामसँग तुलना हुँदैन।
कहाँ?
त तुलना हुन्छ जिन्दगीसँग।
त जिन्दगीमा कहिले पनि बाबाजीको विश्वास गरेन। अरे बापरे, कस्तो बाबा छ, सब सुन पसल छ भन्ने थाहा पाएछ। त यो बाबा त अच्छा छ जस्तो छ, तर 3 किलो सुन दानमा कसरी गर्दैछ? ए बाबा, म त्यो घटाइदिनु पर्यो, घटाइदिनु पर्यो बाबा, के गरेर हुन्छ, घटाइदिनुहोस्।
बाबा जे भन्छ सच भन्छ।
अरे बाबा,
सचको सिवा के भी भन्दैन।
त एउटा प्रश्न।
भनिदेऊ?
हाँ।
5 वर्षको उमेरमै कालो गोमन डसे थियो, त सब पछि धेरै उपचार गरेपछि सन्चो भएछ।
हाँ। अरे बाप रे बाप रे बाप रे, कसरी पत्ता लगाएछ तिमी? त एउटा कुरो सोधिहाल, त मेरो एकजना साथी छ, त उसको नाम के छ?
त रेखा अनुसार सबभन्दा मिल्ने साथी ऊ जोगेन्द्र देखाएछ।
ठिक छ बाबा, एक और प्रश्न, किनकि मेरो मनमा विश्वास जबसम्म जाग्दैन तबसम्म म कसैलाई पनि केही दान गर्दैन। त मेरो जोगेन्द्र साथीको गुलु फ्रेन्डको नाम के छ ल भनिहाल।
भुनिया छ।
अरे भुनिया छ।
त अरू बताइदिउँ?
त बताइदिइहाल।
त 5 वर्षको उमेरमा कालो गोमन डसेछ, त 5 वर्ष लगाएर सन्चो भएछ। 10 वर्षको उमेरमा घर छोडेर भागेछ, ऊ सानोतिनो काम गर्दै गरेछ, ऊ रिक्सा धकालेछ, त प्याटप्याटीको पछाडि बसेर हिँडेछ, त पछि काम गर्दा गर्दा त सानोतिनो सुन दोकान खोलेछ, त सुनको भाउमा वृद्धि भए सँगसँगै त रातारात मोटाएछ, त ठुलो व्यापारी भएछ।
अरे बाप रे बाबुजी, बाबुजी होइन बाबाजी।
त बाबा जे भन्छ सच भन्छ।
त तपाईँ चौकालदर्शी छ, त त्रिकालदर्शीलाई त मैले विश्वास गरेन। बाप रे बाप रे, चौकालदर्शी कहाँ से आएछ? त कहाँ चाहिँ आएको थियो तिमी भनेको थियो अघि?
मोतिहारी से।
मोतिहारी से। के सब मोतिहारीतिर यस्तै चौकालदर्शी पचकालदर्शी पाइन्छ?
ना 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 ना, सबजना एकै खाले कहाँ हुन्छ?
पाइँदैन।
त हामी जे छ बहुत बनिया छ।
अरे दारी के गर, यो छडी के गर्न लिएर हिँडेछ?
जादुको छडी छ।
त के गर्छ यसले?
यो छडी जब म समाउँछु तब मेरो सब पावर आइहाल्छ। त यो छडी हेरेपछि सब कुरा देखिहाल्छु।
यो त दिमाग लगाउनु पर्छ कि के हो? यो छडी घुमाएर मेरो बारेमा सब थाहा पायो, छडी गायब गरिदिनु पर्छ कि के हो? त एउटा कुरो सोधिहालौँ। त मेरो साथी छ नि जोगिन्दर, त्यो साथी बेला बेला मसँग झगडा गर्न खोजिहाल्छ, त्यसलाई मैले पिट्नु पर्ने छ, के छडी दिन मिल्छ?
ना ना ना, बाबा जे भन्छ सच भन्छ।
मिल्दैन।
यो छडी दोस्रो मान्छेले छोयो भने उसको भविष्य देख्दैन। यो जब म छुन्छु तब मात्र देख्छ। यो हिमालय पर्वतबाट भगवान शङ्कर प्रसन्न भएर दिएछ।
त के थियो कि अस्ति भर्खर एउटा नाग लिएर आएको थियो, सानैमा 5 वर्षमै मलाई नागले डसिदिएको थियो। त एउटा बुटी लगाइहाल्नुहोस्, त ओम लेखेको भने म ओम बनाइहाल्नु।
अरे बाफ,
अरे बाफ्रे, म एउटा रिक्वेस्ट अनुरोध, इङ्ग्लिस त बुझ्दैन होला बाबाहरू, त इङ्ग्लिस पनि बुझ्छ अलिअलि।
त देशभरिको विदेशभरिको जुन भने वही भाषा हामी जानिहाल्छ।
अरे बाप रे, चौकालदर्शी बाबा की जय। आजकलको जमानामा कस्तो कस्तो बाबा, 21औं शताब्दीको कलियुगको बाबा छ। त एउटा कुरो, त एउटा अनुरोध गरिहाल्छु, त आजकलको जोगी बाबाहरू चाहिँ सबैले केही न केही प्रोडक्ट त बजारमा ल्याएकै हुन्छ, बेचिहाल्छ पैसा पाएपछि। तिमी यो छडी बेचिहाल न, कति दिनुपर्छ म दिइहाल्छु।
ना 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 ना, बाबा जे भन्छ सच भन्छ।
अरे बाप रे बाप, न सच भन्छ।
त अब जुन ग्रह दशा लागिरहेछ, कुण्डलीबाट मुक्ति पाउनु परेछ, ऊ सबबाट छुटकारा चाहन्छ भने ओ सबभन्दा मिल्ने दोस्त ऊ जो जोगेन्द्र छ, उसको 3 किलो सुन दान गरिहाल्ने।
कस्तो दिन आएछ मेरो, सुनको भाउ घटेछ, सुनको भाउ घटेपछि आजकल बिजोग भएछ। त्यो जोगिन्दरलाई सुन दिएर फेरि म के आफ्नो दोकान बन्द, अब केही आइडिया त लगाइहाल्नु पर्छ। यो बाबाहरू भनेको त बडा चाहिँ लोभी हुन्छ भन्ने सुनेको थियो, यो त बडा चाहिँ जोगिन्दर जोगिन्दर भन्छ, यो लोभी खाले बाबा होइन, सच बाबा छ। बाबा केही उपाय लगाइहाल, त जोगिन्दरको विकल्प केही छैन, त जोगिन्दरलाई किन दिने, तिमीले हाल।
ना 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 ना, बाबा लालसी छैन।
किन? अरे बाप,
त बाबाको बिहान बेलुका भगवान पुऱ्याइदिएछ खानालाई।
अरे बाप रे बाप, त कस्तो खाल,
त बाबा कोहीसँग लुटेर खाँदैन।
अरे यस्तो नेक मन भएको बाबा दिवा यो जमानामा पहिलो पटक देखेछ। तर एउटा प्रश्न त म सोधिहाल्छु, त यस्तो हट्टाकट्टा छ, मोटो छ, त बाबा भएर किन हिँडेछ? ल प्रश्नको उत्तर दिइहाल।
त म भनेछु त सब 3 लोक 14 भुवन, 4 लोक 15 भुवन, जति पनि ऊ मान्छे गाई बाख्रा भेडा बाख्रा प्राणी आदि जो जति छ उनीहरू सबको भविष्य म हेर्नुपर्छ। कोही भएर मेरो काम भनेकै भविष्य हेर्ने। त भगवान शङ्कर दिएछ मेरो खानेकुरा।
अरे बापरे, यो कसरी पत्ता लगाउँछ भविष्यको बारेमा? मलाई अलिकति आइडिया they, त्यसपछि विश्वास गर्छु, नत्र गर्दैन।
ना त के छ, निधारमै बाङ्गिएको रेखा छ, उस रेखाको आगे त्रिशूल जस्तो बनेको छ, उसमें हाम्रो आँखा जब टक जान्छ, उसपछि ऊ मस्तिष्कसम्मको रेशा हामी पत्ता लगाउँछ।
अरे वाह।
उस भएपछि त विगत के भयो त्यो यतापट्टि पाटोमै छ, वर्तमान के छ यतापट्टि छ बीचमै, त आउने भविष्य के छ यतापट्टि पाटोमै छ। हामी त सब कुरा छर्लङ देखेछ।
अरे बाप रे बाप, के मेरो भविष्यमा सधैँ अन्धकारमय छ?
ना ना ना,
त उज्यालो पनि छ।
जब ऊ 3 किलो सुन ऊ जोगेन्द्रको दान गर्छ, उसपछि यतापट्टिको जुन अनिष्टको रेखा छ ऊ आफै आफै पछाडि भागिहाल्छ, ऊ दोहोऱ्याएर जिन्दगीमा कभी भी आउँदैन। बाबा जे भन्छ सच भन्छ।
अरे बाप रे बाप, कस्तो बाबा आएछ, यस्तो पीडा दिने बाबा बिहान बिहान आज कसको अनुहार हेरेर म आयो चिया चौतारीमा, त इसीलिए बडो गाह्रो भइहालेछ। मलाई साथ दिने आज जोगिन्दर पनि भएको छैन। अरे भगवान, के गर्ने होला। त बाबुजी, बाबाजी, बाबुजी भन्ने बानी लागेछ घरमा, त म तपाईँलाई सधैँभरि खाना पुर्याइहाल्छु।
ना, बाबा केही खाँदैन।
अरे बाबा नखाई यत्रो घाइते भुँडी कहाँ से लगाएछ तिमी?
भगवान शङ्कर दिएछ।
भगवान शङ्कर दिएछ? त हामीलाई त कहिले पनि भगवान शङ्कर दिएन, त्यो पल्ला घरे शङ्कर चाहिँ मैले खाएको थिएँ। अरे बाप रे बाप रे बाप, ज्यान पनि हत्ता गड्केस भगवान बनाएछ?
भगवान दिएछ।
सब भगवान, भगवान अरे बाप रे बाप, त अरू तिम्रो इच्छा चाहिँ के छ?
सब प्रभुको इच्छा छ।
सब भगवानको इच्छा छ भने।
मेरो इच्छाको बारेमा कुराकानी गर्नु पर्दा त बाबा जे भन्छ सच भन्छ।
अरे बाप रे बाप, सच त भन्छ, तर तिम्रो आफ्नो रेखा हेरेर भनिहाल, तिमी के भन्छ आफ्नो बारेमा, म पनि सुन्नु।
ना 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 ना, भगवान शङ्कर मना गरेछ।
अरे बाप, अरे बाप,
त आफ्नो बारेमा के भी नबोल भनेछ।
होइन, सुन सब बाँड्यो भने यही बाबालाई लिएर एउटा आश्रम बनाएर सबको हात हेराएर पैसा कमाउनु पर्छ जस्तो छ। यसलाई केही सुनेछ?
त जे सोध्छ ऊ सोचाइ भी मेरो यहाँ आइसक्छ।
अरे बाप रे बाप,
मनमै कालो भएछ, पाप बोकेछ।
अरे
त बाबालाई लालसा बनाउन दिए
अरे अरे होइन बाबा होइन, अरे तपाईँलाई कहाँ से लालसा दिन्छ? त म एउटा कुरा सोचेको छु, तपाईँको फाइदामा पनि छ, मेरो फाइदामा पनि छ। त कुरो के छ त ठिक छ, म जोगेन्द्रलाई सुन 3 किलो होइन 5 किलो दिउँला। त के छ कि यो उमेरमा त्यत्तिकै खाली बस्नु हुन्छ?
ना।
त नेक दिल भएको मान्छे छ तपाईँ, यसो गरिहालौँ। त मेरो सुन पसलमा एउटा चाहिँ बाबा चौपालदर्शी केन्द्र बनाइदिउँ, त्यहाँ हरेक मान्छे आउँछ, म टिकट काट्छु, तपाईँ सबको भविष्य बताइदिनुहोस्। त तपाईँलाई पनि दो पैसा हुन्छ, मलाई पनि दो पैसा हुन्छ, त 50-50% पक्का ठिक छ?
सोचिहाल्नु। उससे पहिला कस्तो काम गर्ने हो भने त जति पसलमा सुन छ सब जोगेन्द्रको दान गरिहाल्नुपर्छ।
सब दान गरिदिने हो? त पहिला हिसाब गरिहाल्छु। त 5 किलो सुन दान गर्यो भने यो जोगी बाबालाई मैले आफ्नो दोकानमा राखेँ भने सब मान्छे आउँछ, किनकि नेपालीहरूको बानी चाहिँ जोगीमा विश्वास गर्ने। त के सोध्छ, जोगीले जति भन्यो दान गरिदिने हो। अनि त्यति मात्र होइन, जे भने पनि एउटा बुटी बनाइहाल्छु, त्यो बुटीको नाम नगेन्द्र बुटी। त नगेन्द्र बुटी पनि हिट हुन्छ। त अच्छा एस्टिमेट प्लान छ मेरो। त ठिक छ, त दुकानको सब सुन जोगिन्दरलाई दिन्छु। त मेरो साथी छ ऊ, त म उसलाई मिलाएर दिन्छु, केही छैन।
त सबै दिन्छ?
दिन्छ। अरे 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 बाप रे, अरे चौकालदर्शी बाबा, अरे बाप रे चौकालदर्शी बाबा, अरे अरे अब उसलाई सम्झाउनको लागि एउटा गीत हेरिहाल, म उसलाई पानी छम्किहाल्छु। अरे बाबा चौकालदर्शी, त मेरो भविष्यको प्लानिङ के गरेछ तिमी? अरे पानी कहाँ से? अरे के भएछ बाबा?
रातारात अरबपति भन्दाखेरि त को बेहोस हुँदैन?
रातारात अरबपति? त तिमी कसरी अरबपति हुन्छ रे? त के भनेछ? अरे बाबा, अरे अरे रातारात अरबपति कसरी भइहाल्छ तिमी? त के हाम्रो बिजनेस फस्टाउनेवाला छ भनेर देख्यो? त के भनेछ, हामी मलाई बडा गर्मी भएछ। अरे बाबा, त चिया खुवाएर त हुँदैन, पानी खुवाउनु पर्ने हो, एकछिनपछि खुवाइहाल्छु, ठिक हुँदैछ। त बुढीमा हान्यो भने अरे बाप रे बाप, अरे के छ यो? अरे तिमी चौकालदर्शी छैन कि के हो?
त मैले सोच्नै बिर्सेँ, चस्मा त यो त कता कता देखे जस्तो चस्मा छ। चौकालदर्शी बाबा, हँ? यो नाक त जोगिन्दरको जस्तो छ, हँ? त्यो दारी पनि त्यही छ। यो दारीमै कुछ काला छ, हँ? दारी त रङ काला छ। अरे बाप रे बाप रे बाप रे, अरे जोगिन्दर जस्तो छ, हँ? अरे जोगिन्दर, क्या गरेछ तिमी? मलाई झुक्काएछ?
कहाँ जोगिन्दर छ?
त यो दारी के छ? नक्कली लगाएछ, यसलाई खोलिहाल। यस्तो गर्ने हो? अरे बाप रे बाप रे बाप रे, त यो चस्मा लगाउने, नक्कली दारी लगाएर के तिमी सब झुक्काएछ? अरे यो जादुको छडी छ यो त, के जादु? अरे बाप रे बाप, तिमीलाई म के ए लौरी से ठोकिदियो?
ना, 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 ना।
अनि के भनेछ यो? हँ? त के लिएर आएछ यो? के गर्न खोज्छ तिमी? के जोगी भयो?
ना, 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 ना।
त कुरो के छ तिमी भनिहाल।
त अब म विचार गरेछु। त्यो नगेन्द्रसँग हल्का रमाइलो गर्नु।
त रमाइलो मात्र, त मेरो त मुटु फुस्काइदियो। त 5 किलो सुन दिने भन्दाखेरि पनि विश्वास गरिहाल। आजकलको जमानामा एउटा कुरो छ हेर। आजकल नेपालीहरू त म त झुक्किन्छ भने इन्टरनेसनल क्वालिटीको मान्छे पनि झुक्कियो भने सारा नेपालीहरू सब झुक्किएछ। त बाबा ढोङ्गीहरूसँग सब विश्वास गरिहाल्छ।
अरे वाह।
त आफ्नो श्री सम्पत्ति गुमाएर कंगाल भएका उदाहरण पनि छ।
यहाँ कस्तो छ त आफ्नै नजिकको मान्छे पनि दाढी वाढी हालेर बाबा बनेर आयो भने कोही चिन्दैन।
एकदम सही
अहिले भर्खर ऊ नगेन्द्र चिनेछ, त म यो दाढी ल्याएछु, त म सोचेछु त नगेन्द्रको आज झुक्काइहालौँ। त नगेन्द्र त तयार भएछ नि सब।
कहाँ से किनेछ यो दाढी?
त यो ऊ हाम्रो पहाड घर छ नि, ऊ रक्सौल, ऊ वहीँ गएको थियो।
रक्सौलमा पाइन्छ सबै?
ऊ रक्सौल पहाड घर गएको थियो।
अरे बापरे, जादुको छडी रे। त बडा एकछिन त विश्वास गरिहाले। त कस्तो विश्वास दिलाएछ। त एउटा कुरो सबैले बुझिहाल्नु। त हामी नेपालीको बानी के छ, कोही आएर एक दुईवटा कुराहरू अब पहिलेको बारेमा कसैबाट बुझेर आएर भन्यो भने हामी सोचिहाल्छौँ कि त्यो भनेको कसरी पत्ता लगाएको छ, त्रिकालदर्शी हो। अब यस्तो चौकालदर्शी, पचकालदर्शी अब बाबाहरू त गाउँ गाउँमा छ्याप छ्याप्ती छ। त इसीलिए अरे बाप रे बाप।
यस्तो भएछ। मान्छे नचिनिने भएछ। त एकछिन त म लागेको थियो, म बेहोस नभइदिएको भए, त ऊ 5 किलो सुन दिनु नदिने भनेको भए त म बेहोस हुन्थेन। बेहोस नभइदिएको भए त रातारात 5 किलो सुन आइहाल्थ्यो।
अरे बाप रे बाप रे, म पनि चेक गरेछु, कहाँ विश्वास गरेछु बा।
अरे बाप रे, विश्वास गरेको थिएन?
बिल्ला भइहाल्छ, इसलिए ढाँट्न त पर्छ। विश्वास गरेको थिएन।
अरे बाप गरेको छैन त।
त जिस्काइ थियो।
त किन भनेछ म दिन्छु सुन?
अरे बाप, यो छोडिदेऊ न, अब मेरो बेइज्जत भइहाल्छ। कहिलेकाहीँ हरेक कुराहरूमा विश्वास भइहाल्छ। जब मेरो धनियाँको नाम आउँछ त मन कुटुक्क खाइहाल्छ। मलाई 5 किलो सुनभन्दा त्यो धनियाँ बडा अच्छा लागिहाल्छ।
ओइ भएर म त यस्तो ठाउँमा प्रहार गरेछु कि ऊ धनियाँसँग शादी हुँदैन भनिदिएपछि।
अरे बाप रे।
तिमी त जे भनी गर्छ।
जीवनमा कुमारा त म बस्न सक्दैन। धनियाँ भनेको यो मुटुमा यहाँ छ।
उही भएर म के गरेछु त उसको धनियाँको बारेमा बोलिदिएपछि त नगेन्द्र हायल कायल भइहाल्छ।
त धनियाँ यस्तो लजाली स्वभावको छ कि धनियाँ भएपछि यो नगेन्द्र भुलिहाल्छ।
त म एउटा विचार गरेछु। अब व्यापार व्यवसायमा मन्दी लागेछ, त व्यापार व्यवसाय चौपट भएछ। त यस्तो बेलामा त यो दाढी प्रयोग गरेर यो लौरी समाउने, त गाउँ गाउँमा जाने, त अलख निरञ्जन।
अरे बाप रे
बाबा जे भन्छ सच भन्छ।
अरे बाप रे बाप, यस्तो यस्तो गलत काम गर्नु हुँदैन। तिमी हरेक पटक किन यस्तो यस्तो नराम्रो काम सोचेर आइहाल्छ? त अघिल्लोचोटि काठमाडौँ जान्छु भनेको थियो। त 6000को जागिर खाएर त 6000 खर्च गरेर म 100 रुपियाँ बचाउँछु भन्छ। तिमीलाई हिसाब भनेपछि पिसाब आइहाल्छ। यस्तो मान्छे हो तिमी। त यस्तो मान्छे अब कहिले विदेश जान्छु भन्छ, भनिहाल्छ विदेशमा गएर म पैसा टिप्छु बुढसे। अरे बाबा, विदेशमा त दाडिमको रुख छ, त नरिवलको रुख बुढ छ, तर पैसाको छैन।
छैन।
त तिमी कहिलेकाहीँ यस्तो दारी जुङ्गा लगाएर अब नक्कली जोगी बनेर हिँड्छु भनिहाल्छ।
यो त नराम्रो छैन।
अरे किनभने किन नराम्रो छैन
त नेताहरूले रात दिन ऊ जनताको इच्छा चाहनामाथि कुठाराघात गरेको छ।
अरे बाप रे।
त रात दिन जनताहरूले यस्तो यस्तो आश्वासन दिएको थियो, ऊ आश्वासन पुरा गर्न नसकेर ऊ काठमाडौँमै बसेर ऊ एसी वाला रुममै बसेछ, ऊ सुख सुविधा भोगेछ,
मिठो मिठो खाएछ।
त जनताको लागि आएको जति पनि ऊ गाउँ विकासको बजेट छ, ऊ बजेट सब भुँडीमै हालेछ।
अरे
त एउटा नेताको त म भुँडी च्यातेर हेऱ्यो भने सिङ्गै नेपालै उहीँ देख्छ जस्तो लाग्छ।
अरे बाप रे बाप रे, तिमी पनि कहिलेदेखि यस्तो देशप्रेमी भइहालेछ?
त यो नेताहरू त्यसरी ऊ जनताको चाहना विश्वासमाथि कुठाराघात गरेर त उनीहरू रातारात आफू मोज मस्ती गर्नुहुन्छ भने त हामी दुई चारजना जनता झुक्काउन हुँदैन।
अरे बाफ रे, अरे बाफ रे, त्यस्तो कुरा होइन यार जोगेन्द्र भाइ, तिमी हामी भनेको बडा चाहिँ गाउँको सिधा मान्छे हो।
ऊ त छ।
त इसीलिए हामी त्यो दिमाग नेताको जस्तो दिमाग त हामी कहाँ छैन।
आएछ नि बिस्तारै, सिकाएछ नि त नेताजीहरू।
अरे बाप, अरे बाफ रे बाफ, सिक्ने भनेको राम्रो कुरा सिक्ने हो भाइ। त तिमी हामी भनेको गाउँको सिधा सादा मान्छे, त हाम्रो बाबुजीहरू अम्माजीहरू के सिकाएछ हामीलाई, कसैलाई पनि कोभलो नगर्नु।
अरे बाफ रे, उनीहरू वही जुन सिकायो नि, उसले त हाम्रो पल पल जिउँदैमा मारिरहेछ।
अरे बाफ रे बाफ रे,
त उनीहरू त भनेछ त बाबु त चोरी नगर, त हामी गरेको पनि छैन, त झुटो नबोल, त ऊ पनि बोलेको छैन।
चोरी त गर्नु हुँदैन, छैन। अलिअलि त बोलेछ, अलिअलि त पचिहाल्छ।
अरे बाफ रे, त ऊ लोकहितको काम गर भनेछ, ऊ पनि गरेछ। त सबै राम्रो राम्रो कुरा मात्रै सिकाएछ, उसले गर्दा के दुख पाएछ त राम्रो काम गर्नेको कभी भी भला हुँदैन।
के पाए? अरे बाप रे बाप,
त रातारात ऊ चिल्लो गाडी को चढेर हिँडेछ, जो अरूको चाहिँ ऊ ठगेछ, ऊ फेरि ठगेछ भनेर सबैजना चिल्लो गाडी चढ्नेहरू त ठगेको त हुँदैन।
अरे अच्छा अच्छा, किनकि मैले पनि प्लान बनाएको छु चिल्लो गाडी चढ्ने, त म ठग त होइन भन्न सोचेको थियो।
ऊ त होइन। त के भनेछ त कोही गरेछ ऊ जग्गाको दलाली गरेछ।
जग्गा कारोबार भनिहाल।
कहाँ कारोबार भन्छ त अङ्ग्रेजीमा के जोकर कि के भन्छ होइन?
अरे बाफ रे, अरे बाफ रे, अर्को भनिहाल।
त के ऊ जग्गा दलालीको के भन्छ अङ्ग्रेजीमा? ऊ दलालको जोकर भन्छ।
अरे भन्छ होला, आफूलाई ठिक छ। भन्छ भन्छ, ठिक छ, पत्तैहाल्छ।
ओ जोकर कि के जोकर, ओ कोही जोकर भएछ, त कोही कालो बजारी गरेछ।
जोकर, जोकर, ठिक छ।
त के हुन्छ, जब पेट्रोलको भाउ बढ्छ, भोलिपल्ट बढ्नु छ भने त अघिल्लो दिन कुनै पनि पेट्रोल पम्पमा तेल पाउँदैन। त किनभने ऊ बढेको भाउमा बेच्न पाउँछ नि त भोलि।
अच्छा, यो कुरा चाहिँ इम्पोर्टेन्ट गरेछ तिमी।
जब ऊ भाउ घट्यो भने ऊ दुई चार दिनसम्म उनीहरू तेलै दिँदैन। के भन्छ त हाम्रोमा त पुरानै तेल छ, त हामी बढीमा ल्याएको तेल छ, त हामी कसरी ऊ सस्तो मूल्यमा दिने भन्छ।
अरे वाह, अरे यो त देशको विशेषता छ।
त अब अस्ति भर्खर के गर्छ सरकार, ऊ ग्यासको भाउ घटाएछ।
कुरो ठिक छ।
ग्यास,
ग्यास, ग्यास, ग्यास होइन, ग्यास।
ऊ ग्यास, ऊ ग्यास किनभने के हुन्छ, ऊ अब कोही व्यापारी ऊ घटेको मूल्यमा दिँदैन, उनीहरू भन्छ त हामी बढी मूल्यमा ल्याएछ।
अरे बापरे, कस्तो बडा पीडा भइहालेछ।
त उनीहरू वही कुरो हो। त आज सरकार ऊ भाउ बढाइदियो भने कोही भन्छ यो मेरो कम मूल्यको थोरै मूल्यमा लैजाऊ, को भन्छ?
अरे बापरे, यो त व्यापार। बडा इम्पोर्टेन्ट कुरा गरेछ तिमी। यस्तो बुद्धि तिमीलाई कहाँ से आएछ?
अरे वाह, म सोच्न थालेछु आजभोलि।
अरे बाप रे बाप।
जब मेरो पसलमा व्यापार हुँदैन तब म सोध्छु त किन व्यापार भएछैन।
अरे बाप,
सबभन्दा पहिला त मान्छेहरू किन पसलसम्म आएछैन, त मान्छेहरू बढी सिधा भएछ।
त्यो पनि ठिक छ। अच्छा,
अनि फेरि ऊ बढी पैसा कमाउनेहरू के गर्छ, थोरै हाम्रो सानो पसलमा आउँछ। उनीहरू त ऊ एउटा पानीको पनि 50-60 रुपियाँ पर्ने होटलमा जान्छ।
अरे बाप, यो पनि कालो बजारी छ।
यहाँ कस्तो पीडा छ त किसानहरू बिहानदेखि बेलुकासम्म ऊ मेहनत गर्छ, ऊ घाँस काट्छ, ऊ गोबर सोर्छ, त हात गनाउँछ। त उनीहरूको दुध बेच्न लग्यो भने त के हुन्छ, डेरी कति रुपियाँ लिटर दिन्छ?
त डेरी त सस्तो छ।
24 रुपियाँ 25 रुपियाँ। त एक बोतल पानी किनेर खानु पर्यो भने उसको पनि पर्छ 25 रुपियाँ।
त्यो त
त यहाँ त ऊ पानीको मूल्यमा दुध बेच्ने किसानहरू छ, त उनीहरूको हितको बारेमा को बोल्छ?
अरे बाप, त कस्तो गर्मी हुने गरी बोलेछ तिमी।
अरे बाप,
अरे आज त म बहुत खुसी भएछु। त मेरो जोगेन्द्र भैया चाहिँ यस्तो राम्रो इम्पोर्टेन्ट कुरा गर्न थालेछ।
अरे बाप, कोही भएर म भन्छु, त्यो हाम्रो ऊ घर छेउको ऊ बलराम दाजु छैन, ऊ बलराम दाजुले ऊ दुधमा पानी हालेको थियो नि।
त नेपालको बलराम दाजु।
त्यो ऊ दुधमा जब पानी हालेको थियो नि,
अरे दुधमै पानी हालेको थियो, हाल्छ त त्यसो भने त त्यो पुरबको धुरब त ठगिहालेछ, त्यही त लगाएर बेच्छ।
ऊ बलराम दुधमा पानी हालेको थिएन। अरे म भनेको छु नि त बलरामले ऊ दुधमा पानी डालेको थियो, ऊ जेमा हाले पनि पुरै भयो।
कि पानीमा दुध हालेछ? अरे बापरे, ठिक छ।
त उसले पानीमा दुध हालेको म नराम्रो भन्दैन, त किनकि ऊ सबजना उस्तै छ।
किन? अरे बापरे,
त दुधको मूल्य त यसै पनि पानीमा बेच्नु परेछ।
त एउटा कुरो सुनिहाल, त संसार बदल्नु छ त सुरु आफैबाट गर्नुपर्छ।
ऊ त गर्नु
त अरूले गरेर म गर्छु भन्यो भने त कसरी त्यो परिवर्तन भइहाल्छ? त्यो त परिवर्तन हुने सम्भावना छैन।
छैन छैन।
त इसलिए के बुझ्नुपर्छ भने पहिला त आफू चेन्ज हुने हो, परिवर्तन हुने हो, त्यसपछि अरूलाई परिवर्तन गराउने हो।
अरे बाप रे बाप, यही कुराले त नेपालीको ध्वस्त पारेछ।
त कसरी दोस्त बनाएछ?
के हुन्छ, राम्रो मान्छेहरू के सोध्छ त आफू संसार बदल्नु छ त आफूबाट कोसिस गर, त उनीहरू सिधा हुन्छन्, त उनीहरू राम्रो काम गर्छ।
भनिहाल। हो, म जस्तो,
हामी दुईजना जस्तो हो,
म जस्तो।
दुईजना जस्तो।
अरे बाप रे, म जस्तो?
दुजना जस्तो।
त कम्प्रोमाइजमा आऊ। ठिक छ, दुजना।
हाँ, दुजना जस्तो। ऊ भयो भने ऊ राम्रो मान्छेहरू के सोचेछ? ऊ हामी नराम्रो काम नगरौँ, राम्रो गरौँ, आफू भलो त जगत भलो गरौँ।
अरे अच्छा।
ऊ भनेछ। त ऊ मन कालो हुनेहरू के गर्छ? उसैको फाइदा उठाउँछ।
त मन कालो कस्तो हुन्छ? चस्मा जस्तो हुन्छ? कसरी देख्ने मन कालो? एक्सरे गर्छ तिमी? कसरी पत्ता लगाउने हो त्यो?
त एक्सरे त नगर्ने।
किन?
त एक्सरे भनेको सानो छ नि, ऊ दुई सरे गर्यो भने ठुलो हुन्छ।
अरे बाप रे, त मैले सोचेकै थिएन, कहाँ चाहिँ पढेछ यो?
त म सोचेको छु, म एकचोटि ऊ अस्पतालमा गएको थियो।
अस्पताल?
अस्पताल।
अस्पताल छ। अरे बा, अलि सच्याएर बोल नि यार, म जहाँसुकै तिमीलाई सिकाइहालेछु। ल भनिहाल।
ऊ अस्पतालमा गएर हामी भनेको थियो।
अस्पताल।
अस्पतालमा।
ओके।
ओ मेरो यस्तो छाती दुखेछ। त ओ डाक्टर साहब, त के गर्ने हो भनेको थियो। डाक्टर साहब भन्नुभएछ, त तिम्रो छातीको त एक्सरे गराइहाल।
अरे बाप रे, एक्सरे।
म डाक्टरलाई के भनेछु, त अरूको त अलिअलि दुख्छ होला, एक्सरेले भेट्ला। त मेरो त एक्सरेले भेट्दैन। त मेरो त बढी दुखेछ, दुई सरे नै हाल्नुपर्छ भनेको थियो। त डाक्टर साहब मुर्छा पर हाँसेछ। ऊ डाक्टर साहबको म यो समस्या कहाँनिर राखेको थियो? ऊ बक्लहर चोक छैन?
छ, छ।
बक्लहर चोकभन्दा अलिकति यतापट्टि त्यो ऊ बाटो यस्तो खाल्टा खुल्टी भएछ नि, देखेछ? ऊ ठुलो ठुलो खाल्टा छ।
अरे बाप रे,
गाडी हिँड्दाखेरि यस्तो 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 हुन्छ नि। उही ठाउँमा पहिला त्यस्तो थिएन।
अरे थिएन।
सिधा पिच थियो। म भनेको थिएँ डाक्टर साहबको, डाक्टर साहब, मेरो एक्सरेले हुँदैन।
अरे
दुई सरे गर्नुपर्छ जब भनेछु, त डाक्टर साहब यसरी हाँस्नु भएछ, त हाँस्दा हाँस्दा ऊ बाटै प्वाल भएछ। त बाटो पुरै ऊ के भएछ, जोल्डिङै जोल्डिङ भएछ। ऊ भइसकेपछि त सडक विभाग कस्तो लाचार छ।
अरे बाप रे।
देख्नु भएछ?
किन नदेख्ने?
त ऊ नारायणघाटको पुलबाट त ऊ लोथरको पुलसम्म पुग्दाखेरि त बाटोमा कति ठाउँमा खाल्टो छ।
अरे खाल्टो त हाजिर जवाफ बनाएर चाहिँ इतिहासमा सबैभन्दा धेरै खाल्टो भएको बाटो भन्यो भने यही बाटो हो।
हिसाब गरेछ?
त केही फरक
के भएछ? ऊ ठुलो ठुलो खाल्टो भएछ।
अरे कत्रो कत्रो छ।
ऊ पानी परेको बेलामा पानी ऊ हुन्छ नि।
जाम लाग्न। त म एउटा सोचेछु।
बाटोमा हिँड्ने मान्छेको पनि गाडीले पानी छ्यापिदिन्छ।
अरे त्यस्तो नगर्ने। अब त्यस्तै पऱ्यो भने बाटो दोस्रो लगाउने, त्यो खाल्टोमा पानी हालेर माछा पालन गरिदिने। आजकल माछामा बहुत अच्छा छ। के हुन्छ?
अरे बाप रे बाप।
त बुद्धि नभएको मान्छेले जे भए नि पताइहाल्छ।
झटपट आइडिया, सही कुरो गरेछ। त मैले भनेको थिएँ, मत्स्य विकास केन्द्र, तपाईँ माछा पालन गर्नुहुन्छ भने हामी सहयोग गर्छौँ भनेछ।
अरे तिमी कति भोले छ भन्ने कुरो त यहाँबाट थाहा पाइहाल्छ।
किन?
तिमी एक्स्ट्रा बुद्धि त लगाइहाल्छ। अरे बाप रे बाप, बाटोमा माछा पाल्यो भने त गाडी कहाँ से हिँड्छ?
अरे बाटोमा गाडी हिँड्ने हो भने पानी कहाँ से जमेछ?
अरे
पानी जम्ने ठाउँ बाटो हुन्छ?
त्यो त होइन। अब यही त लापरवाही छ, यही कुरा त हामीले सबैलाई उठाउनु पर्छ। त्यो बाटोभरि यत्रो यत्रो खाल्टो भयो भने त्यसले दुर्घटना निम्त्याउँदैन?
त ऊ कुरो सडक विभाग सोच्नुपर्छ कि
अरे सडक विभागमा आज हामी चक्का जाम गरिदियौँ।
अरे बाप रे। ऊ त हरेक समस्याको समाधान चक्का जामबाट आउँदैन।
किन हुँदैन? चक्का जाम गर्ने
ऊ सम्बन्धित निकाय जो छ, ऊ कानमा तेल लगाएछ, यसरी थपथपाएर बसेछ।
अरे बाप रे बाप, के तिहार आएछ कि?
उनीहरूको लागि त तिहार आएछ।
अरे बाप रे।
त्यो ऊ एउटा त्यो पैसा उठाउँछ नि बाटोमा।
अरे ढाट।
ऊ ढाँटले किन उठाएछ पैसा?
ढाँटले ढाँटले ढाँटेर उठाएछ, के छ?
भुँडीमै भर्न उठाएछ। उनीहरू भुँडी भर्न उठाएछ। त बाटो बनाउनु पर्दैन?
अरे बाप रे, भुँडी नभरिकन मान्छे कसरी बाँच्छ यार? बाँच्नको लागि उठाएछ।
त सवारी कर उठाएछ। त बिचरा ऊ दुई पाङ्ग्रे मोटरसाइकलसँग पनि उठाएछ।
अरे किन? 5 रुपियाँ लिन्छ।
ओ तीन पाङ्ग्रे टेम्पूसँग पनि उठाएछ।
टेम्पूसँग पनि उठाउँछ।
ओ चार पाङ्ग्रे पटपटेसँग पनि उठाएछ।
अरे बाप रे, उठाएछ।
ओ अर्कै चार पाङ्ग्रे, ऊ छ पाङ्ग्रे ट्र्याक्टरसँग पनि उठाएछ।
अरे बाप रे, सबैसँग उठाएछ, कुरा अगाडि बढाइहाल्छ।
त सबसँग उठाएछ। त त्यो उठाएको पैसा त बाटो बनाउने कि ओ बार रेस्टुरेन्टमा गएर ऊ लड्कीहरूसँग ओ छम्मा छम्मा गर्दै नाच्ने?
डान्सको याद आएछ, डान्स गर्ने हो।
नाच्ने हो।
अरे अरे यो अरे
त नाच्न त हुन्थ्यो, के गर्ने? त एकदम दिगदार लाग्छ। त देशको अवस्था देखेर बहुत चिन्ता लाग्छ।
अरे बाप रे बाप, यो जिन्दगीमा टेनस लियो भने अरे बडा गाह्रो हुन्छ।
टेनस? कहाँ सुनेको थियो हामीले?
टेनस भनेको तनाव।
ना, ओ म्याथमेटिक्स पढ्दाखेरि के टेनस कि के भनेको थियो सर मेरो एकचोटि।
टेनस भनेको थियो? कसरी भनेको थियो मलाई त थाहा छैन, तर टेनस चाहिँ लेने का नहीं देने का है।
उसो भए गीत सुनिहालौँ एकछिन।
के डान्स पनि
त यो गीत हामी कसको लागि छ? त्यो जो ऊ बाटो बिग्रिएछ, ऊ बनाए छैन नि। ऊ एक
आज नाच यसरी गर्ने हो।
एक नम्बर उस सडक विभागको लागि छ, 2 नम्बर भ्रष्टाचारीको लागि छ, त 3 नम्बर कालोबजारीको लागि छ, 4 नम्बर ऊ हामी सब आफू जनताको लागि पनि छ।
भ्रष्टाचारीको लागि छ, ठिक छ। त यसो यसो गर्ने,
त हामीहरू पनि अन्याय सहेछ नि, ऊ सबजनाको हामी कुरी कुरी भन्नुपर्छ। त हाम्रो डान्स आज यस्तो हो।
चास गरेर यस्तो यस्तो।
हामी आफैलाई कुरी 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 कुरी।
त गीत पनि बडा अच्छा छ। त मलाई लाज लागेछ। त सानो सानोमा तिम्रो आमा बाबु तिमीलाई
कस्तो कुरो सम्झाएछ। त एउटा कुरो के छ, बुझ्नुपर्ने कुरा के छ, यो गीत हामी त्यसै बजाएको छैन।
के छ? छैन छैन।
जो ऊ मन अपवित्र गरेर आएछ, त ऊ आम जनताको ठग्ने काम जो गरेछ,
ठगहरू सिधै ठग भनिदिनु कुरो अच्छा छ।
उनीहरूको लागि हो। त एउटा उखान छ नि, जो अगुवा त्यही बाटोमा डटडट गरुवा भन्छ।
त आजकल बिप पनि हाल्न थाल्छ तिमी, त अलिकति टेक्निकल जमानामा छिरेछ, नत्र पहिला पहिला त सब भनिहाल्थ्यो।
त यसो गर्नुहोस्, अब यो आज हामी जुन कुरा गरेछ नि, त एक नम्बर बाटो खाल्टो छ, त जनता कति दुःख पाएछ,
दुःखको त केही कुरा रहेछ।
अनि ऊ बाटो को भी बनाउँदैन, त मान्छे हिँड्दाखेरि कतिचोटि जोल्डिङमा परेर उफ्रिएछ, त त्यसको जिम्मा को लिने?
अरे बाब्रे, बडा अच्छा लाग्छ।
ऊ सडक विभागको
हाकिमले लिने हो।
ध्यानाकर्षण त हुनुपर्छ नि।
अरे बाफ्रे।
त अर्को कुरो के छ, ऊ जो कालोबजारी गरेछ, त जनताको दुःख दिएछ, त कृत्रिम अभाव गराएछ, उनीहरू पनि विचार गर्नुपर्छ कि जब अब उनीहरूकोमा चेक गर्न अख्तियार आउँदैन, ऊ जोगेन्द्र नगेन्द्र आउँछ, आयो भने त यस्तो बनाइदिन्छ नि उनीहरूको, ऊ जिन्दगीभरि व्यापार नगर्ने बनाइदिन्छ।
अरे त के
त मान्छेको मनमा एउटा खौफ हुनुपर्छ, त म दुई नम्बरी धन्दा गरेँ भने ऊ जोगेन्द्र नगेन्द्र समाइहाल्छ।
त एउटा आइडिया आएछ। त यत्रो मोटो मोटो टप किन्ने हो, कानमा लगाउने हो, त मोटो मोटो सिक्री लगाएर गुन्डा जस्तो बन्नुपर्छ, सब डराइहाल्छ। ठिक छ? त गोली ओली पनि नक्कली लिएर हिँड्ने हो।
म सम्झिहाल्छु।
त सम्झिनको लागि अगाडि जानुपर्छ।
त ठिक छ भन्यो कि ठिक छैन भन्यो?
किन?
म ठिक छ भन्यो भने त तिमी भन्छ म तिम्रो परीक्षण गरेछु, तिमी मोटो बुद्धि लगाउने, मान्छेको दुःख दिनुहुन्न भने चाहिँ ऊ दुःख दिने भन्छ। त म ठिक छैन भन्यो भने तिमी कहाँ ठिक छैन भन्छ। त के भन्नु म?
अरे बाप, अरे बाप रे, बडा अच्छा। त कुरो के छ कि त गुन्डागर्दी गरेर त कहिले पनि चाहिँ डराउन दिएर त आफ्नै बेइज्जत गर्ने हो।
हो र?
त इसीलिए त म टेस्टै गरेको थिएँ तिमीलाई।
त म टेस्ट छु।
टेस्ट होइन, तिमी टेस्टमा कुरा राखेको छु म, त के भन्छ भनेर तिम्रो प्राउटिस पनि चाहिँ बुद्धि चेक गरेछ तिम्रो।
प्राउटिस गरेछ। त यसको उपलक्ष्यमा ऊ ध्रुवजीको पनि केही कुरा सोध्नु छ। त ध्रुवजी चाय लायो भने त उसको बारेमा पनि हामी सोध्छौँ कि ओ तिमीलाई कस्तो लागेछ बजार, ओ बाटोघाटो हिँड्दाखेरि कति गाह्रो भएछ। त ओ अझ एउटा कुरो त म भन्नै बिर्सेछु, त्यो बाटोमा जब पानी नपरेको बेलामा जुन त्यो खाल्टाखुल्टी भएको ठाउँबाट गाडी यस्तो धुलो उडाउँछ, त घर जाने बेलामा को भी चिन्दैन।
अरे बाप रे बाप।
एकचोटि पुरब गएको थियो आफ्नो घरमै, ऊ बाटोमा सब धुलो खाँदै गएछ, घरमै जाँदाखेरि त को माग्ने आएछ भनेर 1 रुपियाँ झिकेर दिएछ।
अरे बाप रे बाप रे।
घरको मान्छे चिन्दैन यार।
अरे नेपालको विशेषता चाहिँ काठमाडौँमै गयो भने त त्यो धुलो चाहिँ तिम्रो पुरा। अब नेपालमा विश्वको हरेक वैज्ञानिकले एउटा टेस्ट गरेछ र पत्ता लगाएछ, अब सब नेपालीलाई दम हुनेवाला छ।
दम।
दमको रोग हुनेवाला छ, त श्वास प्रश्वासको रोग। त यो चिया चौतारीमा बसेर पूरब से आएको ध्रुवको चिया खाएपछि सब कुराहरू ठिक भयो।
ध्रुवजी,
अरे ओ ध्रुवजी,
अरे ध्रुवजी, हेरेछ, ल्याएछ ल्याएछ।
अरे बाप रे, ल्याएछ चिया रेडी बनाएर हाम्रो लागि स्पेसल यो दिनमा चाहिँ। अरे बाप रे बाप, के छ ध्रुवजी?
अरे बाफरे, राम राम जी ध्रुवजी।
तपाईँ त हाम्रो अतिथि छ,
कहाँ अतिथि छ?
ठुलो नबनाइकन चिया दिँदैन, प्रमुख अतिथि छ भने।
तपाईँ यसो गर्नु, म कार्यक्रम आयोजना गर्छु। त यस कार्यक्रममा वो प्रमुख अतिथिको आसन, आसन त नभनौँ, आसन ग्रहण गर्नु हुन वो पूरब से आएको ध्रुवजीको आग्रह गर्दछु।
चिया ल्याइदिनु भयो।
चिया समात्नुहोस् न त, म आसन ग्रहण गर्छु।
त पैसा त लिँदैन होला, अब यति भन्नु दारी बिगाइहाल्छ। चिया त अरे बाफ रे बाफ, त कति मान्छे भनिहाल्छ हामी चियै खाँदैन।
कति तातो ल्याएछ आज चिया,
अरे बाफ रे, चिया मैले कति खान्छ कसलाई के थाहा।
बहुत तातो ल्याएछ आज।
अरे यसरी त समात्दा त पोलिहाल्दो रहेछ अलिअलि, त तातो त म खाइहाल्छु। म दुई सुर्की खाएपछि त खान सक्दैन।
त खान नसकेर भए किन मगाएछ?
3 सुर्की खाइदिन्छ।
हाँ,
मेरो त पुरा पैसा आइहाल्छ, जे गरे पनि भइहाल्यो नि।
ऊ त ठिक छ।
अरे ध्रुवजी, त चिया राखिहाल्नुहोस्।
हजुर
त एउटा कुरो सुनिहाल्नु, त तपाईँको यो चौतारी अगाडि भएको ध्रुवको पूरबको ध्रुवको चिया पसलमै खाल्टा खुल्टी थियो।
भन्नुहोस्।
तपाईँले त्यहाँ आउने सरकारी हाकिमलाई भनेर त पुर्वाइदियो।
सुन्नुहोस् त, चिया बाक्लो खानुभएको थियो नि, अघि एउटा गाडी गएको थियो, उडेर धुलो परेन।
खाँदैन हामी,
त मजाक गरिहालेछ, कहाँ त्यस्तो हुन्छ, उसको बानी पनि हाम्रो जस्तो भइहाल्छ।
मजाक गरेछ उसो भन्नुभयो।
अरे त एउटा कुरो छ, तपाईँको चिया पसलमै सब सरकारी कर्मचारीहरू आइहाल्छ चिया खान।
हजुर।
त म सोचेछु जबसम्म नारायणघाट से कहाँसम्मको भनेपछि हेटौँडासम्मको
हाँ, ओ सब पूर्व पश्चिम राजमार्ग सब।
सब छ, त बाटो बनाएन भने त तपाईँको चिया पसल बन्द गरिदिने हो।
हाँ
त के छ तिम्रो विचार? बन्द गरेर हुन्छ?
हुँदैन,
त बन्द गरेर हुँदैन, त एक दिन सहयोग गरिदिनु पर्यो। त तपाईँको पसलमै चिया खान पाएन भने मान्छे फुत्रो फुत्रो भइहाल्छ।
के गर्नु पर्यो?
हाँ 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 ऊ त हो।
त इसैले कि त्यहाँ आएको सरकारी हाकिमलाई भनिदिनु पर्यो त्यो बाटो बनाउनु।
म भनिदिउँला।
अरे बाफ रे बाफ,
त सरकारी हाकिमको भनेर कहाँ हुन्छ, सडक विभागको हाकिमको भन्नु पर्छ।
अरे कसलाई भन्ने हो त? अरे उही त भनेको छु, सडक विभागको हाकिम पनि आइहाल्छ त्यहाँ, त्यही भएर।
एउटा कुरो के विचार गरौँ, समस्या त उति मात्र होइन नि, त समस्या के के छ हेर्नुहोस्। त कोही मान्छेहरू नक्कली बनेछ, रूप धारण गरेछ, बाबा बनेछ,
बाबा भनेछ तिमी जस्तै अघि विश्वास दिलाइहाल्छ।
ऊ सानोतिनो।
अघि एउटा आएको थियो, कता कट्यो,
जादुको छडी ल्याएको थियो।
यति यति दारी थियो,
अरे बाब्रे, यो दिइहाल्नुहोस्, म यसलाई यता राखिदिउँ। त कति कति थियो?
यति यति थियो, दारी पनि लिस्टी जस्तै थियो।
अरे भुँडीसम्म थियो। त यतापट्टि बाहिर लगेर राखिदिन्छु चौतारामा।
ऊ छ अघिको
अरे बाब्रे, उही त छ। धन्य मसँग 5 किलो सुन फुत्काइदिएको थियो।
बाबाजी बिहानै भोक लागेछ चिया खायो भनेर फ्रीमा खाएर आएछ।
अरे बाप रे बाप, त विश्वास गरिलियो।
मलाई पनि झुक्क्याएछ।
अरे तिमीलाई पनि झुक्काएछ, सबलाई झुक्काएछ। म जस्तो इन्टरनेसनल बौद्धिक स्तरको व्यक्तिलाई त झुक्काएछ भने अरू त के हो र? कुरा बुझिहालेँ।
त यसो गर्नुहोस्, त तपाईँको पसलमा बिहान खाएको खाजाको पैसा तपाईँ चिनिहाल्नुभयो त नगेन्द्र दिइहाल्छ।
तपाईँ दिन्छ मलाई?
अरे किन दिने म? तिमी नकारात्मक काम गर्ने, नराम्रो काम गर्ने, जोगी भनेर हिँड्ने,
त थोरै त्यो म आफ्नो लागि मात्रै गरेको थियो।
कसको लागि गरेछ?
त मैले जब खान्छु नि, मैले खाएपछि म बाँच्छु, म बाँचेको त म तिम्रो धेरै आइडिया वाइडिया दिइरहेको छु। त व्यापारमा पनि म सहयोग गर्दैछु, कहिलेकाहीँ सुनको भारी बोक्न पऱ्यो भने बोकिदिएछु।
त गजब।
त मैले नखाएपछि मैले ऊ कसरी बोक्छ?
अरे बाफरे, कुरा त ठिक छ, त मेरो खातामै चढाइदिनु।
हुन्छ।
त म तिरिहाल्छु कुनै दिन। त
त ध्रुवजी एउटा कुरा भन्नुहोस्, हेर्नुहोस् म अघि भनेको थिएँ नि, ऊ बच्चाको बलि दिएछ, नक्कली रूप धारण गरेछ, त ऊ डिजल पेट्रोलमै ऊ अनावश्यक ऊ पेट्रोल पम्पहरू पनि बन्द, ऊ भाउ बढ्ने बित्तिकै घट्ने बित्तिकै ऊ पेट्रोल उपलब्ध गराउँदैन।
हजुर।
अब ऊ ग्यासको पनि उस्तै पारा छ, ऊ कालोबजारीहरू कालोबजारी गरेछ, त सामानको ऊ तरकारी, ऊ तरकारी उत्पादन गर्ने किसानहरू मरेको मरै छ, त बिचौलियाहरू फाइदा खाइदिएछ।
सर्टेज गराएछ, मरेको मरै छ, खाएछ।
अनि उस्तै ऊ बाटो खाल्टाखुल्टी छ, सडक विभाग वास्ता गर्दैन। त सरकारी कार्यालयमा बिल बुझाउन गयो भने 2 घन्टा लाइन बस्नुपर्छ। त सरकारी कर्मचारीहरू त यस्तो माडेर बसेछ, पेट पेट पारेछ।
अरे तिमीलाई फेरि याद आइहाल्छ सुर्तीको।
अनि ऊ के के गरेछ सरकारी कर्मचारीले, म एक ठाउँमा बिल तिर्न गएको थियो, ऊ कम्प्युटरमै ऊ तास खेलेको थियो, ऊ सोलिटियर कि के भन्छ,
अरे इङ्ग्लिसमै भनेछ, त्यही भन्छ।
उनीहरू ऊ जनता लाइनमा राखेर आफू तास खेलेर बसिदिएछ।
अरे बाफ रे बाफ,
मान्छे भन्ला खै प्रमाण, फोटो खिचेर राखेको छु म
अरे बाफ रे, बढिया गरेछ। कुनै दिन न्युज खोज्यो भने फोटो देखाइदिनु।
कस्तो कस्तो भएछ।
नगेन्द्र जोगेन्द्रको अब एउटा संस्था खोल्ने हो ध्रुवजी, तपाईँको पनि चिया बिक्री हुन्छ हेर्नुहोस्। त केही समस्या आयो भने नगेन्द्र एन्ड जोगेन्द्र समस्या समाधान केन्द्रमा आउने हो।
कस्तो संस्था हो?
त हामी यही से सब कुरा उठाइदिन्छ।
तपाईँ दुईजना मान्छे छ, एउटाको पान पसल छ, एउटाको सुन पसल छ, कसरी चलाउँछ संस्था?
अरे बाप रे, अरे त्यस्तो होइन, त हाम्रो फुर्सद पनि छ।
अतिरिक्त समयमा
अतिरिक्त समयमै जे सोच्छौँ हामी सकारात्मक सोच्छौँ।
सुतेको बेला सोध्छ तपाईँहरू?
अरे होइन होइन, त ध्रुवजी तपाईँको चिया पसलमै आएर त्यही पनि सोच्न सकिहाल्छ नि, त्यही बसेर सल्लाह गर्ने हो।
सक्छ।
तपाईँ पनि त्यसको सल्लाहकार राखिदिउ।
त त्यही भएर
म
वाह, बधाई छ, नियुक्ति गरिदिए।
हार्दिक बधाई छ।
तपाईँ एउटा माइकिङ गरेर भनिदिइहाल्नु।
यति भएपछि चाय फेरि भइहाल्छ।
त ठिक छ।
फ्रीको त कुरा नगर्नु न,
ओही भएर म भनेछु,
अरे ठिक छ,
महँगी छ कि फ्री त हुँदैन।
जति पनि देशमा ऊ यस्तो विकराल स्थिति छ, त नेताहरू मोज मस्ती छ, फेरि नेताहरू जनतालाई सपना देखाएको छ।
ल ठिक छ। अरे
ऊ संविधान सभाको चुनावमा के भनेछ, ऊ चुनाव भएछ संविधानको लागि। उनीहरू भन्छ म गाउँमै पुल हाल्दैछु, जहाँ खोलै छैन वहीँ पुल।
अरे बाप रे बाप। अरे हँसाएछ, लो
त सबजनाले के गरेछ, जनताको भावनामै कुठाराघात गरेछ।
अरे बाप रे।
त यो सबलाई नियन्त्रण गर्ने सम्बन्धित निकाय पनि त होला।
सन्देश दिनुभयो।
त ऊ सम्बन्धित निकाय चलाएर बस्ने हाकिमहरूलाई यो जानकारी नभएको पनि त हुन सक्छ।
अरे बाप रे बाप, कुरा पनि
त बाटोमा यत्रो खाल्टाखुल्टी भएछ।
अरे किन जानकारी
सडक विभागको हाकिमको थाहा नहुन सक्छ।
अरे यो कुरा पनि ठिक छ, तर यस्तो समस्या महिनौदेखि छ। त महिनौ महिनासम्म यो ठाउँमा नहिँड्ने, सडक विभागको कामै छ घुमिरहने हो, सडक हेरिरहने। त नदेखेको भनेर त म पताउँदैन, तर अलिअलि त हुन सक्छ।
त यसमा नगरपालिका पनि चासो दिनुपर्ने होइन?
अरे बाफ रे, नगरपालिका भनेको नगरको विकासको लागि बनेछ।
उनीहरू नगरपालिका भएछ के थोरै जनतासँग कर उठाउने मात्रै हो?
अरे बाफ, त्यही
धुरी कर मात्र लिने हो। त उनीहरू पनि यो विषयमा चासो दिनु पर्दैन?
पर्छ।
ओ हाम्रो रत्ननगर नगरपालिका अगाडि नै ऊ बाटो खाल्टो भएछ। रत्न नगरपालिका विचार गर्नुपर्छ कि पर्दैन?
पर्छ।
ओ भरतपुर, ओ अझ भनेछ उपमहानगरपालिका भएछ। ओ भरतपुर उपमहानगरपालिकाको बाटो बाटोमै खाल्टो भएछ।
यो पश्चिम चितवन गयो भने त हिजो भर्खर हामी माडी घुमेर आयो। त बाटो हेऱ्यो भने बडा चाहिँ दिक्क लागिहाल्छ।
के हेरेछ?
अरे
उपमहानगरपालिका त्यसै हुन्छ।
अरे बाबा।
त अरू पनि छ। ऊ खैरेनी नगरपालिका भनेछ।
अरे
पर्साको बाटो हिँड्दाखेरि पुरै खाल्टाखुल्टी भएछ, बाटोमा धुलो उडेछ।
अब माडी नगरपालिका भएछ।
नगरपालिका भएछ।
बाटो हेऱ्यो भने अब एउटा पुल त बन्यो, एउटा पुल चाहिँ हुन्छ, त विद्युत कहिले गएन?
विद्युतको पनि सुविधा छैन। त सरकार खालि नगरपालिका घोषणा गर्छ, तर यस्तो छ, ओ नगरपालिका भनेछ त गरपालिका भएको भए गर थियो।
यस्तो यस्तो हो, न नगर।
गरपालिका।
अरे
ओ भएर तब हामीले भन्न खोजेको सन्देश के छ, ओ सम्बन्धित निकाय कानमा तेल हालेर नबसौँ, चासो लियौँ,
जे गरौँ अहिलेदेखि गरौँ, होइन?
त अब हाम्रो सन्देश के छ, ओ सम्बन्धित निकाय कानमा तेल हालेर नबसौँ, जे गरौँ अहिले।
ल ठिक छ। अहिले।
त
सम्बन्धित निकाय कानमा तेल हालेर नबसौँ, जे गरौँ अहिलेदेखि गरौँ।
आयो है आयो चिया चौतारी, आयो है आयो चिया चौतारी।
डुलुवा बाजे लाउरे दाई आउने अरे हेरा, काहो कोती लगाउनलाई लाउँदैन नि बेरा, जोगिन्दर र नगेन्दर नि हाँस्छन् सय फेरा। चिया चौतारी आयो हजुर हाँस्न र हँसाउन, लप्पन छप्पन छैन भरै जान्दैन नि फसाउन। ए हाँसिदेऊ एक फेरा, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।